नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचार शीर्षकहरूबाट। वर्तमान सरकारको विरोध गर्दै नेपाली काँग्रेस सडकमा प्रहरीको घेरा तोड्दै मसाल जुलुस सम्पन्न। गुरुकुल पाठशाला र ध्यान केन्द्र निर्माणको लागि पञ्चकन्यामा महायज्ञ हुँदै धार्मिक पर्यटनले छिट्टै आर्थिक समृद्धि ल्याउने आयोजकको दाबी। र बिचौलियाका कारण आलु खेती गर्ने किसान निराश।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय,
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
अब समाचार विस्तारमा। नेपाल विद्यार्थी संघ नुवाकोटले वर्तमान सरकारको विरोध गर्दै मसाल जुलुस निकालेको छ। केन्द्रीय कार्यक्रम अनुसार नेविसंघ नुवाकोटका सचिव शङ्कर पाण्डेको नेतृत्वमा विदु नगरपालिका वडा नम्बर 1 ढुङ्गेबाट निस्किएको मसाल जुलुसले सशस्त्र प्रहरी र नेपाल प्रहरीको सयौंको संख्यालाई घेरा तोड्दै विदुर चोक स्थित लोकतान्त्रिक चौतारासम्म र्यालीसहित कोणसभा गरेको हो। जुलुसको समापन कार्यक्रममा काँग्रेस नुवाकोटका प्रवक्ता राजु थापाले अहिलेको माग सम्बोधन गर्नुको विकल्पमा अधिनायकवाद भित्र्याउन मात्र केन्द्रित भएकाले त्यसको विरुद्धमा घोषित केन्द्रीय कार्यक्रमलाई चर्काएर ओली सरकारलाई घुँडा टेकाउन बाध्य हुने चेतावनी दिए।
अब चुप लाएर बस्नेवाला छैन। नेपाली काँग्रेस हो, आज जनमत नेपाली काँग्रेस छ। नेपाली काँग्रेस अब यो सडक सङ्घर्षबाट विश्वको इतिहासमा तपाईँलाई थाहा छ, म भनौँ नेपालको इतिहासलाई छोड्नु अब सुरु हुँदैछ। नेपालमा सर्वसत्तावादको कम्युनिस्टहरूको जुन एकात्मक शासन सुरु गर्ने कुचेष्टा गरिरहेछन् यो अहिले वर्तमान सरकारले, राज्य सरकार भनौँलाले, अब यो सरकारले यदि भने जनताले सडकमा आएर सडक सङ्घर्षबाट सत्ताच्युत गर्ने बेला अब आएको छ।
जुलुसमा सहभागी भएकाहरूले मसाल जुलुस तथा कोणसभामा 33 किलो सुनकाण्डका दोषी तथा त्यसका मतियारलाई संरक्षण, निर्मला पन्त लगायत चेलीबेटी बलात्कारमा संलग्नलाई अहिलेको सरकारले संरक्षण गरेको, जनताको आवाज उठाएका डाक्टर गोविन्द केसीले राख्दै आएको मागको सम्बोधन गर्नुपर्ने र राष्ट्रघाती चिकित्सा शास्त्र ऐन खारेजी हुनुपर्ने, राष्ट्रसेवक र निर्दोष बालिका हत्यारालाई कारबाहीको साटो संरक्षण गर्दै आएको, वाइडबडी खरिदमा 6 अर्ब रुपैयाँभन्दा बढी रकम हिनामिना गरेको, जनतामाथि अत्याधिक कर वृद्धि गराएको लगायतको आरोप लगाएका छन्। घोषित केन्द्रीय कार्यक्रम अनुसार बिहिबार नुवाकोटको सबै स्थानीय तहमा नेविसंघको नेतृत्वमा मसाल जुलुससहित विरोध र्याली निकाल्ने कार्यक्रम रहेको नेविसंघका जिल्ला सचिव शङ्कर पाण्डेले जानकारी दिए। कार्यक्रममा नेपाली काँग्रेस जिल्ला सचिव सुरेन्द्रराज अधिकारी, नेविसंघ नुवाकोटका सचिव शङ्कर पाण्डे, त्रिभुवन त्रिशुली बहुमुखी क्याम्पसका सोभियो सभापति पारस अधिकारी लगायतले सम्बोधन गरेका थिए। पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 कपिलासमा रहेको ब्रह्मक्षेत्रमा गुरुकुल र ध्यान केन्द्र निर्माणको लागि महायज्ञ लगाइने भएको छ। बौद्धिक सनातन धर्म संरक्षण समाजले ब्रह्मक्षेत्र धार्मिक महोत्सव तथा श्रीमद् भागवत धनधान्याञ्चल विराट महायज्ञ 2075 को आयोजना गर्न लागेको हो। महायज्ञको बारेमा जानकारी दिनका लागि आयोजना गरेको पत्रकार सम्मेलनमा बौद्धिक सनातन धर्म संरक्षण समाजका केन्द्रीय वरिष्ठ उपाध्यक्ष होमनाथ अधिकारीले धार्मिक एवं सांस्कृतिक सम्पदाको संरक्षणको लागि महायज्ञ गर्न लागेको बताए। धर्मको उद्गम बिन्दुको रूपमा वेदमा उल्लेखित भएको ब्रह्मक्षेत्रमा गुरुकुल, ध्यान केन्द्र लगायतको स्थापना गरी हिन्दू धर्मको संरक्षण तथा प्रचार प्रसारको लागि महायज्ञ लगाउन लागेको बताए।
सृष्टिको पूर्वकालमा भगवान ब्रह्माजीले आफैले परिकल्पना गरी दिव्य 60,000 वर्ष तपस्या गर्नुभएको दिव्य भूमि, पौराणिक स्थल एवं ऐतिहासिक स्थल भएका कारण सो क्षेत्रमा क्षेत्रका समाजसेवी बुद्धिजीवीहरूको राय सुझाव अनुसार यसै ब्रह्मक्षेत्र विकास कोषसँग समन्वय गरी यस क्षेत्रलाई उजागर गर्ने उद्देश्य अनुरूप बृहत ब्रह्मक्षेत्रको विकासको लागि बृहत ब्रह्मक्षेत्र विकास समाज विकास कार्यक्रम मूल समारोह समिति गठन गरेर धार्मिक महोत्सव तथा श्रीमद् भागवत धनधान्याञ्चल विराट महायज्ञ सञ्चालन गर्ने निर्णय गरियो।
कार्यक्रममा नेपाल पत्रकार महासंघ नुवाकोटका अध्यक्ष कपिलदेव खनालले धार्मिक पर्यटनको रूपमा समेत परिचित रहेको ब्रह्मक्षेत्रको विकासको लागि महायज्ञले सहयोग गर्ने बताएका छन्। धार्मिक पर्यटनसँग सबै विषयहरू जोडिने भएकाले समृद्ध स्थानीय तह निर्माणमा समेत सहयोग पुग्ने बताए। साथै गुरुकुल तथा ध्यान केन्द्र निर्माण जस्तो पवित्र कार्यका लागि आयोजना गर्न लागेको धार्मिक महोत्सवमा स्थानीय तह र सङ्घ संस्थाहरूले समेत सहयोग गर्ने बताए।
नुवाकोटमा यति धेरै धार्मिक स्थलहरू छ अथवा चाहिँ पहिचान हुन बाँकी रहेका कुराहरू छ, जसलाई आम जिल्लावासी त छँदैछ, अझ पर लाँदाखेरिमा पनि आन्तरिक धार्मिक पर्यटकको रूपमा पनि पर्यटकीय क्षेत्रको रूपमा पनि त्यसलाई विकास गर्न सजिलो छ। यसले स्थानीय सरकारलाई पनि बलियो बनाउँछ, यसले आम सञ्चारको माध्यमलाई पनि मजबुत बनाउँछ भने आम नागरिकको रोजीरोटीका कुराहरू पनि हुन्छ। फुल बेच्नेदेखि लिएर गएर कपडा बेच्ने अथवा चाहिँ पत्रपत्रिका सञ्चालन गर्नेदेखि धेरै कुरा सबै पेसा व्यवसाय पेसासँग यो जोडिन सक्ने कारणले गर्दाखेरिमा पनि यसको सफलता सँगसँगै आम नागरिकको दैनिकी पनि जोडिने हुनाले यसलाई हामीले आवश्यकता अनुसार अथवा चाहिँ आफ्नो गक्ष्य अनुसारको सहयोग गर्नुपर्छ।
कार्यक्रममा बौद्धिक सनातन धर्म संरक्षण समाजका केन्द्रीय अध्यक्ष केदारनाथ पाठकले ब्रह्मक्षेत्रलाई धार्मिक पर्यटन तथा पाठशालाको रूपमा विकास गर्न लागेको बताए। वेदमा उल्लेख भए अनुसार 60,000 वर्ष ब्रह्माले तपस्या गरेको हिन्दू सनातन धर्मको उद्गम स्थल भएकाले धार्मिक एवं सांस्कृतिक रूपले महत्त्वपूर्ण स्थान रहेको बताए।
विभिन्न देवी देवताका मन्दिरहरू, नाटेश्वरी, सरस्वती भगवती गुफासहित त्यहाँ रहेको हुँदा एउटा ब्रह्म तीर्थको रूपमा हामीले त्यसलाई हेरेका छौँ। हाम्रो गणेश पण्डित सर जो हिजो यहाँको माननीय हुनुहुन्छ, उहाँले इतिहासका बारेमा धेरै कुराहरू लेख्नुभएको छ। यसमा शिलालेखहरूमा यो पाइएको छ। 60,000 वर्ष ब्रह्माजीले तपस्या गरेको एउटा ज्योतिर्लिङ्ग, 64 ज्योतिर्लिङ्ग मध्येको एउटा ज्योतिर्लिङ्ग जो धर्मको अत्यन्त उद्गम स्थल भएको हुनाले यसलाई प्रचार प्रसारका माध्यमका साथ हामीले विकास निर्माण र धार्मिक पर्यटन क्षेत्र निर्माण गर्नको लागि यो आयोजना गरेका छौँ।
महायज्ञले हराउँदै गएको सनातन हिन्दू धर्मको रक्षा र सङ्गीतमय कथावाचनले धार्मिक सहिष्णुताको रक्षा गर्ने कथावाचक पण्डित बालव्यास सागर रिजाल सनातनले बताएका छन्।
वेदले र नेपालले विश्वको नेतृत्व गर्न सक्दछ भनेर हाम्रो शास्त्रले भनेको छ। शास्त्रमा नेपालमा त्यस्ता सांस्कृतिक र त्यस्ता वैज्ञानिक चिजहरू छन्। आज मानिसमा धर्मप्रति ज्ञानको कमीले गर्दाखेरि अन्धविश्वासमा हिँडिरहेका छन्। सानोतिनो लोभ लालच देखाएर हाम्रो धर्मलाई हस्तक्षेप गरेर अनि विदेशी आयातित धर्महरू ल्याएर हाम्रो देशको राष्ट्रिय जनावर गाईलाई वध गरेर गाईको मासु खाएर हाम्रो बुद्धको बाणीहरू हराए, मन्दिरका मूर्तिहरू गजुरहरू चोरी भइरहेको छ। यस्तो अवस्थामा यो धर्मलाई, संस्कारलाई, संस्कृतिलाई जोगाउनु पर्दछ।
धार्मिक महोत्सव फागुन 13 गतेबाट 21 गतेसम्म सञ्चालन हुनेछ। बालव्यास पण्डित सागर रिजाल सनातनद्वारा सङ्गीतमय कथावाचन रहने ब्रह्मक्षेत्र विकास कोषले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। हामी फेरि स्थानीय समाचारहरू लिएर आउनेछौँ। टिभी त्रिशुली हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। बिचौलियाका कारण आलु खेती गर्ने किसानहरूले उपयुक्त भाउ नपाएको बताएका छन्। लिखु गाउँपालिका वडा नम्बर 1 का किसान युवराज ढकालले स्थानीय तह र आलु जोनले आवश्यक समन्वय नगर्दा आलुको भाउमा गिरावट आएको बताए। नगदे बालीको रूपमा सबै किसानहरूले लगाएको आलुको व्यवसायीकरण र बजारीकरण गर्नका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आलु जोन कार्यालय अन्तर्गत योजना सञ्चालन भए तापनि समन्वयकारी भूमिका निर्वाह हुन नसकेको बताएका छन्। बिचौलियाहरूले किसानको खेतबाट नै आलु सस्तो दर रेटमा उठाउन थालेपछि लगानी समेत नउठ्ने अवस्था रहेको बताए।
बजारको अवस्था भन्नुपर्दा बजार भाउ अब बिचौलियाहरूको कारणले गर्दाखेरि उचित बजार भाउ निर्धारण गरेको अवस्था पनि छैन। ल हेर्नुहोस्, आलु अब निकाल्ने बेला भइसकेको छ, लगभग 80-90 दिन भइसकेको छ। अब यो बिचौलियाकै कारणले गर्दाखेरि उचित बजार भाउ पाउन सकिएको पनि छैन। किसानहरू धेरै मारमा छन्, लगानी अब प्रशस्त छ। किसानहरू स्वयं आफैले उत्पादन गरेको जुन आलु छ त्यो आलु चाहिँ किसान आफैले बजारमा लिएर गएर सहज तरिकाले बेच्नलाई चाहिँ स्थानीय निकाय अब आलु जोन छ, आलु जोनले सहजीकरण गर्दै मात्रै भए पनि अलिकति सन्तुष्टि चाहिँ मिल्थ्यो, त्यो पनि भइरहेको अवस्था छैन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आलुको पकेट क्षेत्र निर्धारण गरी प्रविधि सहयोग गरे तापनि बजारीकरणमा पनि काम गर्न सकेको छैन।
प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रले बटारमा मेलमिलाप सम्बन्धी सडक नाटक प्रस्तुत गरेको छ। सामुदायिक मेलमिलापबाट हुने फाइदाको विषयमा जानकारी दिनका लागि नाटक प्रस्तुत गरेको सामुदायिक मेलमिलाप कार्यक्रम संयोजक सीताराम पौडेलले बताए। स्थानीय तहमा रहेका न्यायिक समिति र मेलमिलापकर्ताको माध्यमबाट विवाद समाधान गर्दा दुवै पक्षको जितजित हुने र सम्बन्ध दिगो हुने नाटकले सन्देश दिएको थियो। नाटकको माध्यमबाट मेलमिलापका कार्यक्रमहरू सञ्चालन गर्दा सहज रूपले नागरिकहरूमा चेतना फैलने भएकाले सडक नाटक मार्फत प्रस्तुति दिएको सामुदायिक मेलमिलापका कार्यक्रम नुवाकोटका संयोजक पौडेलले बताए।
हामीले यो नाटक नुवाकोट जिल्लाको 12वटा स्थानीय तहहरूमा मञ्चन गर्ने योजना बनाएका छौँ र सबै स्थानीय तहका सबै जमघट हुने क्षेत्रमा त हामीले यो नाटकलाई पुर्याउन सक्दैनौँ। प्रतिनिधिमूलक हिसाबले अलि बढी जमघट जहाँ हुन्छ त्यो जमघट हुने ठाउँलाई मध्यनजर गरेर हामीले नुवाकोटका मुख्य मुख्य बजार एरिया, अलिकति मान्छेको जमघट हुने एरियामा चाहिँ यो नाटक मञ्चन गरेका छौँ र यो नाटक मञ्चन गर्नुको प्रमुख उद्देश्य नै सामुदायिक मेलमिलाप केन्द्रको प्रभावकारिता, सामुदायिक मेलमिलाप केन्द्रले गरेका कामहरूको बारेमा लगायत सामुदायिक मेलमिलाप कार्यक्रमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको चाहिँ नाटक कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ।
नुवाकोटमा रहेका 12वटै स्थानीय तहमा सचेतना फैलाउने हिसाबले नाटक प्रस्तुत गर्ने प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रले जनाएको छ। कर्तव्यज्यान मुद्दामा फरार रहेका व्यक्ति 3 वर्षपछि पक्राउ परेका छन्। नुवाकोट जिल्लाको साबिक चारघरी गाविस वडा नम्बर 8 हाल विद्युत नगरपालिका वडा नम्बर 12 बस्ने विष्णुप्रसाद अधिकारी कर्तव्यज्यान मुद्दामा नुवाकोट जिल्ला अदालतबाट 2072 साल भदौ 1 गते फैसलाले उनलाई दोषी ठहराएको थियो। दोषी ठहरिएसँगै उनलाई अदालतले 1 वर्ष कैद फैसला सुनाएको थियो। अदालतको आदेशसँगै फरार रहेको उनलाई विशेष सुराकीको सूचनाको आधारमा माघ 14 गते पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी उपरीक्षक कृष्णबहादुर पल्ली मगरले जानकारी दिए। प्रहरीले उनलाई नुवाकोट जिल्ला अदालत समक्ष पेश गर्दा अदालतले 1 वर्षको कैदी पुर्जी दिई जेल चलान गरेको छ। नुवाकोट जिल्लाबाट सञ्चालन हुँदै आएको टिभी त्रिशुलीको सञ्चालक समितिको अध्यक्षमा नारायणमान श्रेष्ठ चयन भएका छन्। टिभी त्रिशुलीको सञ्चालक संस्था नुवाकोट मिडिया प्रणालीको साधारण सभाबाट श्रेष्ठ सर्वसम्मत रूपमा अध्यक्षमा चुनिएका हुन्। अन्य सञ्चालकहरूमा कपिलदेव खनाल, दिपेन्द्र श्रेष्ठ, जगदीश खनाल, पवन नेपाल, सरोज प्रसाद दाहाल र सुवर्णमान श्रेष्ठ चुनिएका छन्। साधारण सभाले टिभी त्रिशुलीको प्रबन्ध निर्देशकमा कपिलदेव खनाललाई नियुक्त गरेको छ। अध्यक्ष श्रेष्ठ यसअघि टिभी त्रिशुलीको सञ्चालक तथा प्रबन्ध निर्देशक थिए। नवनिर्वाचित अध्यक्ष श्रेष्ठले मोफसलबाट प्रसारण भइरहेको टिभी त्रिशुलीलाई नमुना टिभीको रूपमा विकास गर्ने र त्यसका लागि आवश्यक कार्य थालिने बताएका छन्। नुवाकोट मिडिया प्रणालीले 6 वर्षदेखि नुवाकोटको विदुरबाट टिभी त्रिशुली प्रसारण गर्दै आएको छ। टिभी प्रसारण सेवा प्रदायक कम्पनीहरू क्लियर टिभी, मेरो टिभी र सिम टिभीका ग्राहकहरूले टिभी त्रिशुली अहिले नेपालको जुनसुकै स्थानमा पनि हेर्न सक्नेछन्। सरकारले निर्धारण गरेको मूल्यभन्दा बढी दरमा पेट्रोलियम पदार्थ बिक्री हुँदै आइरहेकोमा अब त्यसलाई रोक्न जिल्ला प्रशासन कार्यालय नुवाकोटले सक्रियता देखाएको छ। प्रशासनले उपभोक्ता, व्यवसायी लगायत सरकारवालासँग समन्वय गर्दै मूल्य सन्तुलन कायम राख्नेदेखि उपभोक्ता अधिकार सुरक्षित गर्न उक्त कदम चालेको हो। जिल्लामा रहेका पेट्रोलियम व्यवसायी आफ्नो व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउन तथा अत्यावश्यकीय सेवाका रूपमा सेवा प्रवाह गर्न सहमत भएका छन्। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा व्यवसायीले ग्राहकलाई अत्यावश्यक हुँदा जुनसुकै समयमा पनि पेट्रोलियम पदार्थ उपलब्ध गराउन प्रतिबद्धता जनाएका छन्। प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाको पहलमा व्यवसायी, उपभोक्ता र नागरिक समाजका प्रतिनिधि बीचको छलफलमा काठमाडौँमा भन्दा नुवाकोटमा पेट्रोलियम पदार्थको मूल्य बढी भएको सन्दर्भमा सम्बन्धित निकायको ध्यानाकर्षण गराउने विषयमा सबै सहमत देखिएका छन्। त्यसक्रममा व्यवसायीले निर्धारित दरमै आफूहरूले पेट्रोलियम पदार्थ उपलब्ध गराइरहेको र त्यसका बारेमा नियामक निकायको निर्णय पालना गरिरहेको बताएका थिए। छलफलमा व्यवसायीले पेट्रोलियम पदार्थ वितरण प्रक्रियालाई पारदर्शी बनाउने र ग्राहकको गुनासो नआउने अवस्था सिर्जना गर्न प्रतिबद्ध रहने धारणा व्यक्त गरेका थिए। कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी थापाले उपभोक्ता हित विपरीतका काम हुन नदिनेमा स्थानीय प्रशासन प्रतिबद्ध रहेको बताउँदै मूल्य समायोजनका सन्दर्भमा सम्बन्धित निकायमा पत्रचार गरी समाधानको पहल गरिने बताए। कार्यक्रममा सहभागी भएकाहरूले पेट्रोलियम पदार्थ वितरण प्रक्रिया पारदर्शी र व्यवस्थित नभएको भन्दै स्थानीय प्रशासन र व्यवसायीको ध्यानाकर्षण गराएका थिए। समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत सवारी चालकहरूलाई निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न भएको छ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत बिहिबार बिदु नगरपालिका वडा नम्बर 1 त्रिशुली बस पार्कमा जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोट र जिल्ला प्रहरी कार्यालय नुवाकोटबाट सामुदायिक शाखाको संयुक्त आयोजनामा सवारी चालकहरूलाई निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रममा 40 जना बस चालक, 20 जना ट्रक र टिप्परका चालक, 10 जना जीप कारका चालक, 3 जना ट्र्याक्टर चालक र अन्य सवारीका 9 जना चालक गरी कुल 82 जना सवारी चालकहरूको स्वास्थ्य परीक्षण गरी स्वास्थ्य सम्बन्धी परामर्श प्रदान गरिएको थियो। हामी समाचारको अन्त्यमा छौँ। अहिलेसम्मका समाचारको मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। वर्तमान सरकारको विरोध गर्दै नेपाली काँग्रेस सडकमा प्रहरीको घेरा तोड्दै मसाल जुलुस सम्पन्न। गुरुकुल पाठशाला र ध्यान केन्द्र निर्माणको लागि पञ्चकन्यामा महायज्ञ हुँदै धार्मिक पर्यटनले छिट्टै आर्थिक समृद्धि ल्याउने आयोजकको दाबी। र बिचौलियाका कारण आलु खेती गर्ने किसान निराश। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। आजलाई समाचार यति नै। समाचारबाट म सुजित भण्डारी बिदा भएँ। नमस्कार।